धुलो पुछ्नु पर्यो।
धुलो निकालेर चिटिके पारेर ढ्यान ट्यान। साथीहरू let's go.
विदेशीले।
ल।
एक्लै एक्लै हिम्मत छ भने कुनै गठबन्धन ठबन्धन होइन, लड्न सक्नुहुन्छ। यति एक्लै एक्लै लड्न आउनुहोस्, हामी तयार छौँ। केटा केटी भाँडा बुढी सबैले मलाई चिन्न थालेको छ। जेनजी दाई आयो, माटो आयो, हर्ष साम्पाङ आयो भन्ने बोली नफुट्नेहरूले पनि चिन्न थालेको छ।
यता हेर, यता हेर नानी, यसो गर्ने होइन, यसो गर्ने, अनि यसो गर्ने, अनि यसो गर्ने होइन, यसो गर्ने, यसो गर्ने, यसो गर्ने। किन
हाम्रो पनि भाइ फोटो खिचिदिनु ल। हाम्रो पनि फोटो खिच्नु ल। आउनु
फोटो ए यताबाट चाहिँ ल ल ल। यो बाइक कसको? यो बाइकको टाउकोमा पनि टाल्दिनु। ए एउटा उखाउ उठाउ टाल्दिनु। ए हो, एउटा ल्याऊ स्कुटीको लागि ल। हाम्रो स्टिकी के अरे स्कुटीमा कसको टालेको छैन बाइकमा? यता ल्याऊ, रातो ल्याऊ। ए नानी, नानी रातो ल्याऊ। बाइकहरूमा स्टिकर टाल्नु। बाइकमा छ कि छैन? स्टिकर टाल्दै बस्नु ल।
मलाई एउटा दिनु
Let's go.
ल जाउँ जाउँ।
यसो गर्ने है, तर सुरुमा चाहिँ यसो गर्ने, सुरुमा चाहिँ
माटो निकालेर
धुलो पुछ्नु पर्यो।
धुलो निकालेर चिटिके पारेर ढ्यान ट्यान टाल्ने। ल जाउँ।
आयो आयो, देशव्यापी रूपमा आयो।
टेम्पोमा प्रचार थालिएछ। ल यसरी टेम्पोमा
तपाईँहरूको श्रम संस्कृति पार्टी तपाईँहरूको प्यारो हातको अञ्जुलीमा यस धरतीको पवित्र माटो लिएर चुनाव चिन्ह लिएर आएको छ। आयो आयो आयो। फागुन 21 गते तपाईँहरूले सम्पूर्ण भ्रष्टाचारी दलहरूलाई त्यागेर यो नयाँ परिवर्तन लिएर आएको छ। हाम्रो श्रम संस्कृति पार्टी अवश्य पनि हाम्रा नेपालका प्यारा आमा बुवा दाजु भाइ दिदी बहिनी सम्पूर्ण दलहरूलाई त्यागेर नयाँ श्रम संस्कृति पार्टीलाई अवश्य पनि तपाईँहरूको अमूल्य मत दिएर हाम्रो हर्क साम्पाङलाई यो देशको नेतृत्व दिनुहुनेछ भन्ने हामी पूर्ण विश्वासका साथ तपाईँहरूको अमूल्य मत माग्दछौँ।
माग्न थालिएको हो भोट।
हजुर, मैले टेम्पोमा भोट माग्न थालेको,
यो कति दिन भयो तपाईँ लागेको?
मैले लागेको त लगभग 4 वर्ष भयो। यो हाम्रो साम्पाङ हर्क साम्पाङले जितेदेखि नै श्रम संस्कृति पार्टीमा लागेर भोट मागेको।
होइन
किन भन्दा हाम्रो धरान नगरपालिका मात्रै विकास भएर हुँदैन, देशव्यापी रूपमा नेपाल अधिराज्य नै विकास गर्नको निम्ति एउटा विकल्प भएको भनेको हाम्रो हर्क साम्पाङज्यू मात्रै हो, श्रम संस्कृति पार्टीका अध्यक्ष।
होइन, यो चुनाव आउने भर्खर, अब चुनाव त भर्खर सुरु।
यो हामीहरूले प्रचार चाहिँ विशेष हाम्रो भान्चोकमा जुन अस्ति मजदुरको कार्यक्रम भएको थियो, श्रम संस्कृति पार्टीले अभिनन्दन र धन्यवाद कार्यक्रम राखेको थियो। 2 गतेदेखि हाम्रो यो प्रचार देशव्यापी रूपमा प्रचार हुँदै गएको छ र हामी गर्छौँ पनि। र अवश्य पनि हामी श्रम संस्कृति पार्टीलाई यो देशको जिम्मा दिएर यो देशलाई भ्रष्टाचार अन्त्य र सुशासन कायम गर्नेछ भन्दै परिवर्तन चाहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ, आमाबा, दिदीबहिनी, जेनजी भाइहरूले अवश्य पनि आफ्नो अमूल्य मत माटोलाई दिनुहुन्छ र माटोलाई देश बनाउन दिनुहुन्छ भन्ने विश्वासका साथ म भोट माग्दैछु। जय माटो, जय देश, जय श्रमदाता, जिन्दाबाद। आयो आयो आयो, देशव्यापी रूपमा आयो, श्रम संस्कृति पार्टी आयो। प्रकृति संस्कृति र प्रविधि श्रम संस्कृति पार्टी भ्रष्टाचारलाई अन्त्य गर्न, सुशासन कायम गर्न र देशलाई निकास र विकास दिनको निम्ति यो देशव्यापी रूपमा आयो आयो आयो, श्रम संस्कृति पार्टी आयो। डरायो डरायो पुरानो भ्रष्टाचार पार्टीहरू डराएर गठबन्धन गर्दै हिँड्न थालेको छ। त्यो गठबन्धन भनेको केही होइन, स्वार्थ मात्रै लुकेको, स्वार्थीहरूले गठबन्धन गर्छ, नत्र भए हिम्मत छ भने एक्लै एक्लै चुनावमा लड्न आओस्। श्रम संस्कृति पार्टी अवश्य पनि तयार छ भ्रष्टाचारीको लागि देशलाई सुशासन दिन र भ्रष्टाचार अन्त्य गर्न। जय माटो, जय देश, जय जनता, जय श्रमदाता, जिन्दाबाद। श्रम गरौँ, देश बनाऊ। अवश्य पनि मैले केही दिन अगाडि चाइनाको एउटा इन्टरनेटमा हेरेको थिएँ, त्यो एउटा रेल स्टेसन 1500 श्रमिक लागेर एकै दिनमा बनाएको भिडियोहरू पनि अहिले देशव्यापी रूपमा भाइरल छ। श्रम गरौँ, देश बनाऊ र देशलाई विकास र निकास दिउँ। हर्क साम्पाङ जिन्दाबाद, हर्कबाद जिन्दाबाद। अरू कुनै विकल्प छैन हर्कबाद बाहेक यो देशमा। हर्कलाई जिताऊ। तपाईँले दुई वचन यो पत्रका के अरे हाम्रो मिडियामा राख्न दिनुभएकोमा तपाईँलाई धन्यवाद धेरै धेरै। म चाहिँ के भन्न चाहन्छु भने गठबन्धन भन्दा पनि एक्लै एक्लै हिम्मत छ भने कुनै गठबन्धन ठबन्धन होइन, लड्न सक्नुहुन्छ। यति देश बनाउन चाहनुहुन्छ भने एक्लै एक्लै लड्न आउनुहोस्, हामी तयार छौँ। तपाईँहरूको जुनै ठाउँमा पनि हामी हाम्रो श्रम संस्कृति पार्टीको उम्मेदवार तयार छ, तर एक्लै एक्लै लड्न आउनु पर्यो र अनि कुनै मञ्चमा तपाईँहरूले भाषण दिँदाखेरि एमसिसीको विरोध गरेर आउनुहोस्, तपाईँहरूसँग हामी अवश्य मिल्छौँ, तर विरोध गर्नु पर्यो तपाईँहरूले। एमसिसी मत्यार भएर तपाईँहरूले काम गर्नु भएन पार्टीहरूले। अहिले तपाईँहरू पार्टी गठबन्धन भनेको एमसिसी मत्यार हो। हामी आज होइन, हामी एमसिसी विरोधी आजभन्दा 10 वर्ष अगाडिदेखि हामीले एमसिसी विरोध गर्दै हिँडेको र कुलमानलाई हटाउँदाखेरि पूर्ण बाली गर्नु भन्दै हामी हिँडेको अभियन्ता हो। र आज हामी देश बनाउनको लागि यो श्रम संस्कृति पार्टी हाम्रो यस धरतीबाटै उत्पन्न भएको छ। र अनि हामी के भन्न चाहन्छौँ भने यस श्रम सांस्कृतिक पार्टीलाई तपाईँहरूको देशव्यापी रूपमा तपाईँहरूले आफ्नो अमूल्य मत दिनुहोस्। र तपाईँहरूले पुरानो दललाई हेरिसक्नुभयो, गठबन्धनलाई हेर्नुभयो, अठबन्धनलाई हेर्नुभयो, गाठबन्धनलाई हेर्नु भइसक्यो। अब हाम्रो श्रम संस्कृति पार्टीलाई 5 वर्षको लागि तपाईँहरूले दिनुभयो भने अवश्य पनि यो देशलाई हामी भ्रष्टाचार अन्त्य र सुशासन र हाम्रा नेपाली दाजुभाइ अथवा दिदीबहिनी आमाबुवाहरूले स्वदेशमै गरी खाने बाटो बनाउने छौँ। यति बनाउन सकेनौँ भने हामी हाम्रो सम्पूर्ण नागरिकता त्यागेर हामी शरणार्थी बन्न तयार छौँ। अहिले मैले माहौल त एकदम राम्रो छ, दायाँ बायाँ तपाईँ जतै सुन्नुहोस्, चाहे केटा केटी भाँडा बुढी सबैले मलाई चिन्न थालेको छ। जेन्जी दाइ आयो, माटो आयो, हर्ष साम्पाङ आयो भन्ने बोली नफुट्नेहरूले पनि चिन्न थालेको छ। र यो हाम्रो एक नम्बर मात्रै होइन, एक नम्बर मात्रै होइन, हामी देशव्यापी रूपमै हाम्रो माहौल हाम्रो यस्तो तातेको छ, यस्तो तातेको छ कि यी भ्रष्टहरू डराइसकेका छन्। यी भ्रष्ट दलहरू, यी भ्रष्ट नेताहरू डराएर चाहिँ अहिले गठबन्धन गरेर अथवा विदेशी चलखेल गरेर, विदेशको चलखेल गरेर लुसिफरहरू ल्याएर हर्क साम्पाङलाई हराउन खोजेको छ। र हर्क साम्पाङ भनेको सहमति गर्ने भनेको भ्रष्ट दलहरूसँग होइन, 3 करोड नेपालीसँग सहमति गर्नुहुन्छ भ्रष्ट के अरे हाम्रो हर्क साम्पाङ श्रम संस्कृति पार्टीको अध्यक्षले। यिनीहरू त्यतिकै त भदौ 23 र 24 गतेको आन्दोलनले खरानी भयो। यिनीहरूको जुन त्यो रहेको अस्तित्व थियो, यिनीहरूको जुन बीपी कोइराला अब यता मनमोहन अधिकारीहरूले जुन जुन बनाएको पार्टीको अस्तित्व मेटिन आँटेको छ। यिनीहरूले गाउँठाउँमा भोट माग्न गयो भने जनताले के गर्छ त, तिमीहरूको भिजन के छ, के काम गरिस् भनेर यिनीहरूलाई सोध्नेछन्। अनि सोद्धाखेरि यिनीहरूको जवाफ नआएपछि यिनीहरूलाई लखेट्ने छन्। यिनीहरूको विकल्प, यिनीहरूको भिजन केही पनि छैन। यिनीहरूको एजेन्डा भनेको विदेशी ऋण लिने, डलर लिने, आदि खाने, आफ्नो छोराछोरी नाताबादहरूलाई पदमा राख्ने मात्रै एजेन्डा छ। त्यसकारणले सारा नेपाली जनताले के सोच्नु भने एउटा मात्रै विकल्प भनेको श्रम संस्कृति पार्टी मात्रै हो, हर्क साम्पाङ मात्रै हो। देशको नेतृत्व दिनुहोस्। उहाँले बोलेको यति पुर्याउनु सक्नु भएन, गर्न सक्नु भएन भने उहाँलाई हामी नै कारवाही गर्नेछौँ, हामी कार्यकर्ताले कारवाही गर्नेछौँ हाम्रो पार्टीलाई र हाम्रो पार्टीको अध्यक्षलाई हामी प्रधानमन्त्री भए पनि बेल्चा र गैँती उठाउन लाउनेछौँ देश विकासको लागि, निकासको लागि भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु।
ल हवस्।
जय माटो, जय देश। तपाईँहरू परिवर्तन चाहनुहुन्छ भने, भ्रष्टाचार अन्त्य गर्न चाहनुहुन्छ भने अवश्य पनि यो पवित्र भूमिको तपाईँहरूको प्यारो हातको अञ्जुलीमा पवित्र भूमिको माटो लिए चुनाव चिन्ह लिएर तपाईँहरूको घर पल्लो हुरेन हुरेनमा भोट माग्न आइरहेका छौँ। नेपाली आमा बुवा दाजु भाइ दिदी बहिनीहरूले तपाईँहरूको अमूल्य मत दिएर यसपल्ट भ्रष्टाचारलाई अन्त्य गर्न श्रम संस्कृति पार्टी गल्ली गल्लीमा आयो, पार्टी आयो, चुनाव चिन्ह माटो, प्रकृति संस्कृति र प्रविधि श्रम सांस्कृतिक पार्टी तपाईँहरूको अमूल्य माटो चिन्ह लिएर आएको छ देश बदल्नको लागि। भ्रष्टाचार अन्त्य, सुशासन कायम र देशमा यही बसेर आउँछ छोरा नाति भाइ बहिनीहरूले गरी खाने बाटो मिलाउनको लागि आयो, स्वदेशमै के गरौँ भन्न आयो। आयो आयो आयो, फागुन 21 गते आयो। धेरै दलहरूलाई हेऱ्यौँ, धेरै पार्टीहरूलाई हेऱ्यौँ, परिवर्तन कसैमा पाइनौँ। अब भनेको परिवर्तन श्रम संस्कृति पार्टीमा मात्रै छ, एक मात्रै विकल्प। जय बाटो, जय देश, जय श्रम संस्कृति पार्टी।
ल ल ल सुरुमा तपाईँले भन्नु।
मैले भनिसकेँ।
ए होइन, म भन्नु न तपाईँले सुरुमा भन्नु। अब यहाँ मेरोबाट खिचेर धन्यवाद पनि दिनु पऱ्यो होला नि त। धन्यवाद नदिनु पर्ने हो त, दिनुपर्ने होला। ल यहाँबाट।
नमस्कार। श्रमदाता टी सर्ट बनाउने क्रममा यहाँ नारायण सुनवार राई, दुधौली नगरपालिका 10 सिन्धुली, हाल दोहा कतारमा हुनुहुन्छ। उहाँले हामीलाई 39 पिस को सहयोग गर्नुभएको छ श्रमदाता टी सर्टको लागि। अनि अस्ति पठाउनु भएको थियो। अनि त्यही क्रममा हामीले चाहिँ अहिले लगभग यहाँ 6-7 पिस मात्रै ल्यायौँ होला, बनाउने क्रम जारी छ।
हजुर।
त्यही कारणले अब मेयर साहबको हातबाट लन्चिङ गरिदिनु भन्नुभएको थियो उहाँले।
ए अँ
त्यही कारणले तपाईँले भनिदिनु होला।
ए ल ल ठिक छ। अब त्यो त अब भनिहाल्नुभयो तपाईँले होइन, अब धेरै केही भन्ने होला र जे होस् हाम्रो सर कहाँ हुनुहुन्छ उहाँ अहिले? लाइक हाल कतारमा।
दोहा कतार।
ओहो दोहा, म पनि त्यहाँ पोहोर भनौँ न आएको थिएँ त्यहाँ उताबाट ट्रान्जिट हुँदा। दोहा भन्ने राम्रो एयरपोर्ट रहेछ होइन, सायद त्यतै हुनुहुन्छ होला हाम्रो सरहरू। धन्यवाद छ हाम्रो के अरे नारायण सुनवार राई सरलाई। हो यो चाहिँ मलाई एकदम मन पर्यो है। र टी सर्टहरू बनाउँदाखेरि XL रहेछ यो होइन, तपाईँहरूले त्यो सहजीकरण गर्नु ल। ओके, that's the ऊ। अनि र धन्यवाद छ यो सौजन्य गर्नुभएकोमा। अब यो चाहिँ हाम्रो सर के अरे श्रमदाताहरूलाई दिन्छौँ र यो लगाएर साथीहरूले काम गर्छन्, प्रचार गर्छन्, यस्तै छ अहिले होइन यो छ। र यहाँहरू सबैजनालाई तपाईँको परिवारलाई, तपाईँलाई होइन सुस्वास्थ्य र दीर्घायुको कामना पनि गर्न चाहन्छु। यति भन्न चाहेँ है त। नमस्कार छ, ल धन्यवाद। तपाईँ दुईजनालाई पनि धन्यवाद छ धेरै धेरै। Thank you, thank you है त।
सुरु गरौँ। बिहानैदेखि चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको के अरे यहाँ सचिवालयमा बिहानदेखि बेलुकासम्म सक्रिय रूपमा लागिरहेका छौँ। श्रम संस्कृति पार्टी दर्ता भएको 2 महिना जति पुग्न लाग्यो होला। हामी सुरुवाती चरणमा छौँ, सङ्गठन विस्तारको क्रममा छौँ। त्यही भएर अहिले चाहिँ मेयर हर्क साम्पाङ अथवा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ चाहिँ पत्रीको आमसभामा अथवा सङ्गठन विस्तारको क्रममा पत्रीतर्फ जाँदै हुनुहुन्छ र उहाँको थुप्रैवटा अभियान, उहाँको मात्रै होइन, हामी सबैको अभियान चलिरहेको छ। यहाँ अगाडि टी सर्टहरू देख्न सक्नुहुन्छ, भोजपुर जाने टी सर्टहरू हो होइन, हामी यो पनि भन्नेछौँ। र त्योभन्दा पहिला चाहिँ हिजोबाट चाहिँ यो ब्याच पनि आएको छ। श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो प्रकृति संस्कृति र प्रविधि भनेर बनाइएको यो ब्याच आएको छ। हिजोबाट चाहिँ हामीले वितरण सुरु गरेका छौँ। सुरुवात आफैबाट भन्ने स्लोगन मनमा लिएर चाहिँ मेयर हर्क साम्पाङ अथवा पार्टीका अध्यक्ष हर्क साम्पाङ आफैले चाहिँ 500 रुपियाँमा किनेर सङ्गठनलाई सहयोग गर्नुभएको छ र यो एउटा ब्याचको चाहिँ 500 रुपियाँ पर्छ। यो हामीले चाहिँ हिजो हाम्रो सोसियल मिडियामा अपडेट गर्ने बित्तिकै धेरैभन्दा धेरैको डिमान्ड आयो, किनभने उहाँहरूलाई सङ्गठन बचाउनु छ, श्रम संस्कृति पार्टी बचाउनु छ होइन, माटोको माया गर्नेहरू र देशको भावनासँग जोडिएको यो अर्को ब्याचको लागि पनि धेरैजनाले चाहिँ मागिसक्नु भएको छ। हाम्रोमा आएको लगभग सकिन लाग्यो र अहिले हाम्रो एकदमै श्रमदाताहरूका पिलर नै भनौँ न, यतापट्टि एउटा पिलर जगदम्बा भने जस्तो यतापट्टि अर्को हुनुहुन्छ, उहाँहरूले पनि यो 39वटा चाहिँ ब्याच लाँदै हुनुहुन्छ। बिहानैदेखि कल गरिराख्नु भएको थियो। यो 39वटा चाहिँ म चाहिँ हस्तान्तरण गर्न चाहन्छु यता होइन, यसरी र हाम्रो भाइलाई यता यसरी हामी काम गर्छौँ। यसरी यहाँ चाहिँ 39वटा छ होइन। अनि सबैजनाले यो ब्याचलाई पनि किनेर सहयोग गरिदिनु होला। धेरै छैन, मात्र 500। तपाईँको 500ले के अरे श्रम संस्कृति पार्टीलाई चाहिँ आर्थिक सहयोग पुग्छ र अगाडि बढ्न मद्दत पुग्छ भने तपाईँहरूले चाहिँ 500मा सहयोग गरिदिनु होला भन्छु। र लानेहरूले पनि केही भनिदिनु त।
सम्पूर्णमा नमस्कार, म मनिष लिम्बू, धरान 17, घर चाहिँ तेह्रथुम। अनि यो चाहिँ अब मलाई चाहिँ अत्यन्तै के लाग्यो भने अब हाम्रो सानो सहयोग होइन, 500 रुपियाँ अब कहीँ गयो यसो घुम्नु गयो भने कति सक्छ भने हामीले यो ब्याज लिएर सपोर्ट गऱ्यौँ भने चाहिँ अझै हाम्रो यो श्रम संस्कृति पार्टीलाई अझै माथि उठ्छ होइन। यो देशको लागि उहाँ हाम्रो मेयर साहब खट्दै हुनुहुन्छ, लगायत हामी खट्दैछौँ भने उहाँलाई सपोर्ट गरौँ र अझै सबैजनाले कृपया लिइदिनु होला भन्न चाहन्छु। र हाम्रो मिना छ्यामालाई सम्पर्क गर्नुहोला यो ब्याचको लागि। मैले नि उहाँ छ्यामालाई मैले कल गरेर अघि बिहानै मैले देखेँ, अघि हामी बिहान यसो हामी छलफल गरेको हाम्रो टिम चाहिँ अहिले एकदम हामी एक्टिभ। अब हर कुरामा चाहिँ मैले उहाँलाई सल्लाह लिन्छु। कोहीले हाम्रो अमृत लिम्बू लगायत हाम्रो रामकुमारी राई, फुलकुमारी राई लगायत हाम्रो सन्जु शेर्पा, सबैजना हामी एक सल्लाह लिएर अनि यो गर्दा कस्तो हुन्छ भने चाहिँ ओके भन्नुहुन्छ। त्यो पछाडि चाहिँ हामीहरू अनि लिन आएको।
लिन आएको जाग्रता तपाईँ के छ?
तपाईँले यो श्रम संस्कृति पार्टी लगभग जन्म भएको 2 महिनामा एकदम यो देशव्यापी रूपमा छाइरहेको छ र अरू यो श्रम संस्कृति पार्टीलाई चलायमान गर्नको लागि अलिकति अर्थतन्त्रलाई थोरै भए पनि एउटा इँटाको काम हुन्छ। तपाईँले एउटा लोगो लिनुभयो भने पनि तपाईँ सबैजनाले ल्याइदिनु होला भन्छु। धन्यवाद।
अब यसैमा जोड्छौँ। हाम्रो भीम साम्पाङ कता हुनुहुन्छ? भीम साम्पाङ भीमलाई बोलाउनु यता आउनु भयो यसैमा। ल अब यो गर्नु नि। अब हामी यता फर्केर अर्को अभियान टी सर्टको छ होइन।
अर्को काटेर बनाउनु।
हाम्रो दाताहरूलाई यति बेला चाहिँ हामीले सम्झेनौँ होइन, ढिलो नै हुन्छौँ हामी। यो श्रमदाता टी सर्ट बनाउने अर्को अभियान एकदमै प्रभावकारी रूपमा अगाडि बढिरहेको छ। त्यसमध्येमा चाहिँ हाम्रो यो टी सर्ट बनाउनु हुने भोजपुर छिनामुखी निवासी रामदेव राई देखाइदिनु होला। भोजपुर छिनामुखी निवासी रामदेव राई, आरडी राई भनेर पनि चिनिनुहुन्छ।
रामदेव कता गयो?
अनि भोजपुर अन्नपूर्णका विनोद राई, उहाँहरूले चाहिँ के अरे 60 थान टी सर्ट चाहिँ बनाउन दिनुभएको थियो।
रामदेव राई।
र अर्कोजना हुनुहुन्छ एकजना हाम्रो हेगिम, सुब्रत हेगिम भन्ने चाहिँ उहाँहरूको लागि चाहिँ तिनजनाले मिलेर पठाउनु भएको थियो। त्यो चाहिँ हामीले इलाममा पठायौँ, आफ्नो आफ्नो गृह जिल्लामा पठाउने भनेर। अहिले यो रामदेव राई र विनोद राईज्यूले स्पोन्सर गर्नुभएको चाहिँ भोजपुर पठाइदिनु भयो भनेर चाहिँ भन्नुभएको छ। र भोजपुरको लागि चाहिँ हाम्रो एकदमै जेन्युन भनौँ न, राम्रो होइन, सक्रिय रूपमा चाहिँ श्रम संस्कृति पार्टीलाई अगाडि बढाइराख्नुभएका श्रमदाता भीम साम्पाङ राईलाई यो हस्तान्तरण गरौँ त, यसरी हस्तान्तरण गर्दैछौँ। ल भीम केही भनिदिनु त उता
नमस्कार, म भीम साम्पाङ भोजपुरबाट। र विशेष गरी त अब देश नै बाहिर भएर विदेशमा रहेर पनि विभिन्न सङ्घर्ष र दुःखहरूलाई झेल्दै देशप्रतिको यति गहिरो माया र हाम्रो श्रम संस्कृति पार्टीलाई अटुट विश्वासको साथ सपोर्ट र माया गर्नुभएकोमा हाम्रो श्रम संस्कृति पार्टी भोजपुर होल टिमले तपाईँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि यसरी नै साथ सपोर्ट गर्नुहुन्छ भनेर हामीले विश्वास पनि लिएको छौँ।
विदेशमा हुनुहुन्छ।
हस् त, धन्यवाद।
गल्ती गर्ने मान्छे तपाईँ हामी पनि हो, किनभने फटाहा हो भनेर थाहा पाइ पाइ यो यस्तो खत्तम छ, यिनीहरू यो भ्रष्टाचार मात्रै गर्छ, यिनीहरूले चाहिँ हामीलाई दल्छ मात्रै लुट्छ मात्रै भन्ने थाहा पाइ पाइ उनीहरूलाई हामीले भोट हालिरह्यौँ कि रहेनौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू? त्यसो भएको कारणले गर्दाखेरि अब उपरान्त, यो चुनाव उपरान्त अब हामीले सोच विचार गरेर मात्र भोट हाल्नुपर्छ भन्नका लागि म यहाँ आएको छु। जय माथि भनौँ त एकचोटि फेरि। हो, यो आवाजले अब देश परिवर्तन गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म हार्दिक नमन गर्न चाहन्छु है। यो बात त्यो बात विदेशी बातै बात, विदेशी बात बोकेका विदेशी तपाईँको शक्तिहरूले हामीलाई स्वदेशमा बस्न सक्ने स्थिति बनाएन। त्यसो भएको कारणले गर्दाखेरि अब श्रम संस्कृति यही माटोको विचार लिएर आएको छ, तपाईँको विचार लिएर आएको छ, तपाईँको दुःखको कुरा गर्नका लागि आएको छ, तपाईँको समस्यालाई समाधान गर्नका लागि आएको कुरा म यहाँहरूलाई हार्दिक निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, है यो बात र त्यो बात भनेर नेपाली समाजलाई फुटाएर कहिले तपाईँको रुसको क्रान्ति देखाएर, कहिले चाइनाको क्रान्ति देखाएर, कहिले जर्मनीमा यस्तो भयो, कहिले कहाँ यस्तो यस्तो भयो भनेर हामीलाई औजार थमाउनु पर्ने ठाउँमा हतियार थमाइदिएर एक अर्काको तपाईँको खुनका प्यासा भनेर नेपाली हामी कति वर्षसम्म लड्ने? अब कति वर्षसम्म लड्ने? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी कति वर्षसम्म लड्ने? अब लड्नु हुँदैन। नेता त्यो हो जुन नेताले तपाईँलाई विचार दिन्छ, नेता त्यो हो जुन नेताले तपाईँलाई औजार दिन्छ, त्यो नेता हो। जुन नेताले तपाईँलाई भड्किलो विचार दिएर हातमा हतियार थमाइदिन्छ, उसले तपाईँको मृत्यु चाहिएको छ है। यो देशमा तपाईँको मृत्यु चाहने नेतृत्व तपाईँलाई चाहिने हो। म मिडिया मार्फत सम्पूर्ण नेपालीलाई आज सोध्न चाहन्छु, श्रम संस्कृति मात्र त्यस्तो नेतृत्व हो जुन नेतृत्वले युवाको हातमा हतियार होइन औजार, रगत होइन पसिना भनेर अगाडि बढेको छ, गीत गाएको छ, नाचेर देखाएको छ, वक्तृत्वबाट देखाएको छ, वक्तव्यबाट देखाएको छ, सबै अभिव्यक्ति र विचारबाट देखाएको छ, व्यवहारबाट देखाएको छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय सम्पूर्ण जेनजीहरूलाई, सम्पूर्ण युवाहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, अब तपाईँहरू जाग्नुपर्छ है। अब धेरै धेरै तपाईँको छैन गल्तीहरू गर्दै आएका छौँ हामीले, अब यो देशमा अब उपरान्त हामीले गल्ती गर्नु हुँदैन म भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, यो देशमा केही हुँदैन भन्ने नेपाल हो, नेपाल त हो, नेपालमा के हुन्छ र यस्तै हो होइन। 2 बजीको बैठक छ भने 4 बजी जाँदा पनि भइहाल्यो होइन, 5 बजी उठ्नुपर्ने छ भने 8 बजीसम्म सुत्दा पनि भइहाल्यो, नेपाल हो है। यो भाष्य कसले खडा गर्यो? को हो त्यो पहिलो व्यक्ति जुन व्यक्तिले यस्तो खालको गलत कुरा बोल्यो है? अब हामीले यस्तो बोल्दैनौँ। नेपाल मात्र यस्तो देश हो जुन देशमा सगरमाथा छ, नेपाल मात्र यस्तो देश हो जुन देशमा भगवान गौतम बुद्ध जन्मिनु भयो, नेपाल मात्र यस्तो देश हो जुन देशबाट विश्वभर तपाईँको छैन के अरे शान्ति कायम गर्नका लागि वीर गोर्खाहरू गएर लडे, नेपाल मात्र यस्तो देश हो जुन देशमा सबै थोक हुन्छ भन्ने कुराको भाष्य अब हामीले खडा गर्ने कि नगर्ने? नेपाल चाहिँ कामै नलाग्ने, नेपालमा केही हुँदै हुँदैन होइन, नेपालमा त केही हुँदै हुँदैन भन्ने मान्छेहरूलाई अब हामीले तपाईँको छैन सिकाउनुपर्छ नेपालमै सब थोक हुन्छ भन्ने होइन। नेपालमा केही हुँदैन भन्ने अनि खालि छिमेकी मुलुकबाट लिएर खाने, भात पनि विदेशी, भात पनि विदेशी, भात पनि विदेशी है, बात बात क्या बात, के के बात, यस्तो बात उस्तो बात, बात पनि विदेशी, हामीले खाने भात पनि विदेशी है, अनि जात मात्रै नेपाली, त्यस्तै हो चल्छ देश। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, अब यही देशमा हुन्छ सब थोक, यही देशमा गर्नुपर्छ हामीले। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी यो देशमा के हुन्छ भन्नेतर्फ जाउँ। यो देश प्राकृतिक रूपमा धनी, आर्थिक रूपमा गरिब। फेरि मैले त्यही प्रश्न ल्याएँ, किन त्यस्तो भयो त भन्दाखेरि पुराना दलहरूले हामीलाई होइन के बनाए युवाहरूलाई भन्दाखेरि युवालाई राजनीतिक गुन्डा बनायो है। त चाहिँ मेरो पार्टीको खतरा युवा शक्तिको नेता गएर त्यहाँ त्यसलाई कुट झगडा गरेर आइज, पुलिसलाई पक्रिन दिन्न, केही पर्यो भने म छु। अरे अलि हाँसौँ न, हाँस खिसी गरिदिनुपर्छ क्या, त्यसरी खिसी गरिदिनुपर्छ होइन, ताकि आगामी दिनमा कोही कसैले त्यस्तो हरकत नगरोस्। एउटा युवा है, जुन युवाले यो देशको भविष्य बोक्नुपर्ने हो, उसलाई तपाईँको छैन के गरेको छ भन्दाखेरि उसको अनेक परीको झोला बोकाइदिएको छ होइन, झोले बनाएर हिँडाएको छ। अनि तपाईँको के हो त भन्दाखेरि यो देश भत्किराखेको छ, भत्किएको देशको पर्खाल लगाउन ढुङ्गा बोक्नुपर्ने ढुङ्गा हान्न लगाएको छ। हान्दै भाइ त्यहाँ त्यस टाउको फुटा त है। अलि हाँसौँ, अलि हाँस। यस्ता फटाहरूले गर्दाखेरि आज है मेरो बाजेले, तपाईँको पनि बाजेले ट्याक्स तिरेर बनाएको सिंहदरबार तपाईँको बाजेहरूले पनि बनाएको छ है त्यहाँ। तपाईँको बाजे, मेरो बाजे बराजुहरूले ट्याक्स तिरी तिरी बनाएको सिंहदरबार अस्ति जलेर गयो कि गएन है? सिंहदरबार जल्नु भनेको के हो तपाईँहरूलाई थाहा छ? त्यसको के अरे प्रतीकात्मक त्यसको अर्थ के हुन्छ? यो देशको सत्ता ढल्नु, यो देशको सार्वभौम सत्ता ढल्नु, यो देश खतम खरानी हुनु हो क्या। सिंहदरबार जल्नुले चाहिँ त्यो सङ्केत दिन्छ, यो देश खरानी हो, यो देश खरानी भयो भन्ने चाहिँ सङ्केत दिन्छ है। त्यस्तो खालको कुशासन, त्यो अवस्थामा पुग्ने गरेको कुशासन चलाउने पुराना दलहरू हो कि होइन है? म त्यो सिंहदरबारभित्र पस्नका लागि आन्दोलन गरेर प्रहरीमा पक्राउ परेको मान्छे पनि हो। मेरो मुद्दा के थियो भन्दाखेरि धरानको खानेपानीको फाइल खानेपानी मन्त्रीलाई यसो देखाएर मन्त्री हजुर भन्नुपर्ने त्यति थियो। एक एक हप्तासम्म तपाईँको छैन त्यो सिंहदरबार छिर्न खोज्दाखेरि पनि छिर्न नसकेर मलाई प्रहरीले पक्रेर लगेको मलाई याद छ। म जतिको बोल्ने मान्छे त त्यहाँभित्र छिर्न सक्दैन भने तपाईँहरू छिर्न सक्नुहुन्छ है? प्रधानमन्त्रीलाई भेट्नको लागि त उसको पार्टीको मान्छेलाई चाहिँ हजुर गरेर दलाली गर्नुपर्ने, हजुर एकचोटि मिलाइदिनुहोस् न, हजुर हजुर हजुर, यस्ता नाथे फटाहरू। सिंहदरबार जल्नु पर्ने बाध्यता कसले सिर्जना गर्यो भन्दाखेरि पुराना दलहरू। र यसरी तपाईँको चाहिँ के छ भन्दाखेरि है, पुराना दलहरूले यो देशलाई खतम बनाएर राखेको बेलामा अब यहाँ नयाँ दलहरू आएका छन्। हाम्रो पनि नयाँ दलै हो है। सबैले आफूलाई राम्रो देख्छ, स्वाभाविक पनि होला होइन। हामी हामीलाई राम्रो देख्छौँ, अरूले अरूलाई राम्रो देख्छ होला, तर तपाईँहरूले चाहिँ के देख्नुहुन्छ त्यसले फरक पार्छ। म आफूलाई के भन्छु भन्ने कुराले ठुलो फरक पार्दैन, तर तपाईँले मलाई के भन्नुहुन्छ, तपाईँले मलाई कस्तो देख्नुहुन्छ, तपाईँले अरूलाई कस्तो देख्नुहुन्छ, किनभने आम जनता तपाईँहरू हो। आम जनताले ती दलहरूलाई, हाम्रा दललाई कस्तो देख्छन् भन्ने कुराको ठुलो कुरो चाहिँ यहाँनिर छ। म यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु। अब नयाँ दलहरू कस्ता आए? अलि हाँसौ, अलि हाँसौ। फेसबुकबाटै प्रधानमन्त्री घोषणा भइसक्यो, जनतामा आएको छैन है। गठबन्धन कि गठबन्धन कि गाँठो बन्धन खोइ के अरे गरिराख्नु भएको छ। हामी श्रम संस्कृति चाहिँ राष्ट्रवादी, यो देशमा जन्मिएको विचार बोकेर अगाडि आइराखेको, पसिना बगाएर देश बनाउनु पर्छ भन्ने होटहोटीका साथ मिसन चलाइराखेको, अभियान चलाइराखेको शक्ति हो। हामी कोही कसैसँग गठबन्धन गर्नेवाला छैन है, कोही कसैसँग गठबन्धन गर्नेवाला छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति एक्लै चुनाव लड्छ। अहिले के छ, पुराना दलहरू सबै एमाले, कङ्ग्रेस खोइ के के भन्नेहरू गठबन्धन कि गाँठो बन्धन गर्ने, अनि नयाँ आएका छैन यो के के जति रासोपा कि खोइ के जति खासोपा भन्नेहरूलाई होइन, तपाईँको चाहिँ के त भन्दाखेरि उनीहरू नयाँलाई पख चुनाव जितेपछि चाहिँ पख देखाइदिन्छु तँलाई भन्ने, फेरि नयाँहरू पनि पख तँलाई भन्ने। हामी कसैलाई पनि पख भन्दैनौँ है, हामी कसैलाई पनि ठोक पनि भन्दैनौँ। हामी ठोक होइन, रोक अनि ढुङ्गा बोक भन्छ है। प्रतिशोधको राजनीति गर्नु छैन हामीलाई, हामीलाई प्रतिशोध चाहिएको छैन, हामीलाई प्रगति चाहिएको छ, प्रगति, प्रगति चाहिएको छ, बदला चाहिएको छैन, बदला हामीलाई बदलाव चाहिएको छ है। हामीलाई उन्नति, प्रगति र बदलाव चाहिएको छ। त्यो परिवर्तन ल्याउनका लागि श्रम संस्कृति अघि आएको छ। अलि हाँस। पुराना दलहरू धोत्रे जुत्ता भए, विदेशी प्रभु शक्तिको त्यो पुराना दलहरूलाई फालेर उनले नयाँ दलहरू खोलेर नयाँ जुत्ता लगाइरहेछ क्या है। तर श्रम संस्कृति कसैको जुत्ता होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यो भनेको नेपाली जनताको भावना, यो भनेको नेपाली जनताको चाहना र यो भनेको नेपाली जनताको आवश्यकताको वास्तविक मुद्दा हो, विदेशीको जुत्ता होइन, विदेशीको जुत्ता होइन यो। अहिले आएर चाहिँ प्रधानमन्त्री बन्ने अरे। म त्यो व्यक्तिलाई भन्न चाहन्छु, तपाईँको राजनीतिक विचार के हो है? जनतासँग कहिले भेट्नु भएको छ? जनतासँग नभेट्ने यतिकै कुद्ने है, माथि तल जाँदा पनि आफ्नै फाल्टै लिफ्ट चाहिने अरे उसलाई। सधैँभरि लुकेर बस्ने खतरनाक मान्छे है, डेन्जरस गेमर।
यो देशको प्रधानमन्त्री बन्ने अरे, होइन होइन, के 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 यसो यसो हल्लाउँदै आउने अरे, छक्क पर्छु। त्यस्ता मान्छेहरूलाई तपाईँहरूले पत्याउने हो? त्यो मान्छेको राजनीतिक विचार के हो आजसम्म थाहा भएन, जनतासँग भेटेको थाहा भएन, होइन? अनि त्यो मान्छे, त्यस्तो मान्छे जुन मान्छेले होइन जेनजीले त्यत्रो तपाईँको चाहिँ उसलाई प्रधानमन्त्री बन्नुपर्छ भनेर बोलाउँदाखेरि आयो है, यो देशलाई जलाउने, खत्तम खरानी बनाउने अनि लुक्ने मान्छे यो देशको प्रधानमन्त्री बन्ने हो कि जलिराखेको देश, ढलिराखेको देश सम्हाल्छु भनेर 500 किलोमिटर टाढो कर्फ्यूको बेलामा पनि काठमाडौँ जाने मान्छे प्रधानमन्त्री बन्ने हो? यहाँ तपाईँहरूलाई कस्तो प्रधानमन्त्री चाहिन्छ? लुकेर गेम खेल्ने, रगतै रगत जेनजीको रगतमा टेक्दै गएर सत्ताको कुर्सीमा बस्नु मन छैन मलाई। त्यो खालको मान्छेहरूलाई तपाईँहरूले सत्ता सुम्पने हो? म मिडिया मार्फत खुलासा गर्न चाहन्छु, जुन मान्छेको राजनीतिक विचार केही पनि छैन, होइन, आजसम्म एउटा आमसभामा आएर कसैलाई सम्बोधन गर्ने हिम्मत गरेन, जसले जनतासँग भेट्ने तपाईँको चाहिँ के अरे हिम्मत गरेन, जसले चाहिँ सडकको पेटीमा मकै पोलेर चाहिँ आफ्नो परिवारको चाहिँ पेट पाल्ने गरेको गरिबको पेटमा लात हान्ने मान्छेले यो देशको प्रधानमन्त्री बन्न सपना देख्न पाउँछ? विदेशी दलालको हातमा यो देश दिनुभयो भने झन्डा अरूको देशको आइपुग्छ यहाँ। त्यतिखेर हर्क साम्पाङले यहाँ उभिएर के बोलेको थियो भन्ने कुरा टाउको हिर्काउँदै छाती पिट्दै सम्झिनु नपरोस्, म त्यो भन्न चाहन्छु है। यो चिज तपाईँको छैन खालि एउटा चुनाव रहेछ, भोट माग्ने चिज मात्रै होइन, यो देशलाई बचाउने हो कि होइन भन्ने चिज हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, राजनीतिको सार, राजनीतिको सबभन्दा ठुलो उद्देश्य हुन्छ यो देश रहने कि नरहने भन्ने कुराको निर्णय गर्ने कुरा, होइन? बाटो बनाइदिन्छु भनेर देशै लगिदियो भने, होइन, बिजुली ल्याइदिन्छु भनेर कोहीले चाहिँ देशै लगिदियो भने, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई समृद्धि मात्रै चाहिएको होइन। मैले अघि प्रश्न कसरी गरेँ, कुराको उठान कहाँबाट भयो भने प्राकृतिक रूपमा धनी, आर्थिक रूपमा गरिब देश हो। नेताहरूले त्यस्तो बनायो हामीलाई। नेताहरूले यो देशलाई गरिब बनाएर, गरिबलाई कार्यकर्ता बनाएर घोडा कुदाएको होइन हामीलाई, है। श्रम संस्कृतिले तपाईँहरू सबैजना मान्छेलाई गरी खान सिकाउँछ, है। तपाईँ भोकाएको बेला भात ल्याइदिएर एउटा फोटो खिचेर राजनीति गर्न चाहँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। श्रम संस्कृति त्यो होइन। श्रम संस्कृतिले तपाईँलाई अन्न उत्पादन गरेर भात पकाएर खान सिकाउँछ, बाँच्न सिकाउँछ। तपाईँलाई जीवन सिकाउने, तपाईँलाई उन्नति प्रगति सिकाउने संस्कृति हो श्रम संस्कृति। त्यस्तो खालको तपाईँको छ संस्कृतिको तपाईँको छ यो परिवेशमा म यहाँहरू सबैजनालाई हार्दिक निम्तो गर्न चाहन्छु। त्यस्ता मान्छेहरूको पछाडि अझै पनि फेरि मिडिया ट्रायल गर्ने मान्छेहरू, म सम्पूर्ण ती मिडिया ट्रायल गर्ने मान्छेहरूलाई पनि भन्न चाहन्छु, तपाईँलाई विदेशीले कति तपाईँको छैन डलर दियो, किन त्यसरी बिक्नु हुँदैछ, प्रश्न गर्न चाहन्छु। हामीलाई समृद्धि मात्र चाहिएको हो? हामीलाई त स्वाधीनता सहितको समृद्धि चाहिएको हो कि होइन?